राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसइइ को नतिजा आज बिहानै सार्वजनिक गरिसकेको छ। यसैबीच बरेङ गाउँपालिकाका कुल 7 माध्यमिक विद्यालयमध्ये हुग्दिशिरको भिरकुटी माध्यमिक विद्यालयले सबैभन्दा बढी विद्यार्थी उत्तीर्ण बनाउन सफल भएको छ भने सर्वोदय माध्यमिक विद्यालयले कुल सहभागीमध्ये 50% विद्यार्थी उत्तीर्ण बनाएको छ। विद्यालयले दिएको जानकारी अनुसार भिरकुटी माध्यमिक विद्यालय हुग्दिशिरबाट जम्मा 30 जना सहभागी विद्यार्थीमध्ये 21 जना विद्यार्थी उत्तीर्ण भएका छन्। तीमध्ये 9 जनाले 3 जीपीए भन्दा माथि अङ्क प्राप्त गरेका छन्। त्यस्तै 7 जना विद्यार्थी पूरकमा परेका छन् भने 6 जनालाई एक विषय लागेको छ, एकजनालाई दुई विषय लागेको छ। यो विद्यालयका विद्यार्थीलाई सबैभन्दा बढी गणित विषय लागेको विद्यालयका शिक्षक सुन्दर श्रेष्ठले जानकारी दिनुभयो। यस्तै बरेङ बजारमा रहेको सर्वोदय माध्यमिक विद्यालयले सहभागी मध्ये 50% विद्यार्थी उत्तीर्ण बनाउन सफल भएको छ। जम्मा 32 जना सहभागी मध्ये 16 जना उत्तीर्ण भएका छन् भने 3 जीपीए भन्दा माथि 6 जनाले अङ्क ल्याएका छन्। पूरकमा परेका विद्यार्थी संख्या 16 रहेको छ। एक विषय लागेका 15 जना छन् भने एकजनालाई दुई विषय लागेको छ। यो विद्यालयमा पनि धेरैलाई गणित विषय नै लागेको विद्यालयका प्रधानाध्यापक चित्र थापाले बताउनुभयो। त्यस्तै धुल्लुलिउवा माध्यमिक विद्यालय बरेङ 1 बागलुङबाट जम्मा 28 जना विद्यार्थीले सहभागिता जनाएकामा 11 जना उत्तीर्ण भएका छन्। 4 जनाले 3 जीपीए भन्दा माथि अङ्क प्राप्त गरेका छन्। पूरकमा परेका विद्यार्थी संख्या 14 रहेको छ। 8 जनालाई एक विषय लागेको छ, 6 जनालाई दुई विषय लागेको छ। यो विद्यालयका विद्यार्थीलाई सबैभन्दा बढी गणित विषय लागेको विद्यालयका प्रधानाध्यापक फटिक बहादुर थापाले जानकारी दिनुभयो। यस्तै हुग्दिशिरको पुरुषोदय माध्यमिक विद्यालयबाट जम्मा 28 जना विद्यार्थी सहभागी भएकामा 3 जना मात्रै उत्तीर्ण भएका छन्। यो मध्ये 2 जनाले 3 जीपीए भन्दा माथि अङ्क प्राप्त गरेका छन् भने 22 जना पूरकमा परेका छन्। 14 जनालाई एक विषय लागेको छ भने 8 जनालाई दुई विषय लागेको छ। यो विद्यालयमा पनि सबैभन्दा बढी गणित विषय नै लागेको विद्यालयका शिक्षक नामबहादुर थापाले जानकारी दिनुभयो। त्यस्तै शारदा माध्यमिक विद्यालय बाटका चौरबाट कुल 46 जना विद्यार्थी सहभागी भएकामा 5 जना मात्रै उत्तीर्ण भएका छन्। 4 जनाले 3 जीपीए भन्दा माथि अङ्क प्राप्त गरेका छन्। 33 जना विद्यार्थी पूरकमा परेका छन्। 24 जनालाई एक विषय लागेको छ भने 9 जनालाई दुई विषय लागेको छ। यो विद्यालयमा पनि सबैभन्दा बढी गणित विषय लागेको विद्यालयका प्रधानाध्यापक देवीदत्त पौडेलले जानकारी दिनुभयो। त्यस्तै बरेङ 5 सुखौराको महेन्द्र माध्यमिक विद्यालयबाट जम्मा 20 जना विद्यार्थी सहभागी भएकामा 6 जना उत्तीर्ण भएका छन्। एकजनाले 3 जीपीए भन्दा माथि अङ्क प्राप्त गरेका छन्। 12 जना विद्यार्थी पूरकमा परेका छन्। 11 जनालाई एक विषय लागेको छ भने एकजनालाई दुई विषय लागेको छ। यो विद्यालयमा पनि सबैभन्दा बढीलाई गणित विषय नै लागेको विद्यालयका प्रधानाध्यापक रेशम पुनले जानकारी दिनुभयो। यसैगरी बरेङ 4 सल्यानको सल्यान सुखौरा माध्यमिक विद्यालय सल्यान नील भएको छ। यो विद्यालयबाट जम्मा 7 जना विद्यार्थी सहभागी भएकामा कुनै पनि उत्तीर्ण भएनन्। 4 जना विद्यार्थी पूरकमा परेका छन्। एक विषय लागेका 2 जना छन् भने दुई विषय लागेका 2 जना छन्। यो विद्यालयमा सबैभन्दा बढी गणित विषय लागेको प्रधानाध्यापक जगन्नाथ पौडेलले जानकारी दिनुभयो।